बबई बहुमुखि क्याम्पसका विद्यार्थी आन्दोलित भएका छन्। बि.एड तेस्रो सेमेस्टरमा अध्ययनरत छात्रा रेश्मा कुमारी चौधरीलाई गाडीले ठक्कर दिएपछि क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका हुन्। बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 बस्ने छात्रा चौधरीलाई भे 1 ज 113 नम्बरको यात्रुवाहक विंगर गाडीले क्याम्पस जाँदै गर्दा तुलापुर चोकमा ठक्कर दिएको थियो। आफूसँग अध्ययनरत छात्रालाई ठक्कर दिएको र पटक पटक जानकारी गराउँदा समेत बेवास्ता गरेका कारण आन्दोलन गर्नु परेको क्याम्पसमा अध्ययनरत विद्यार्थीले बताएका छन्। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी टेलिफोन सम्पर्कमा हुन्छ। ज्योति, त्यहाँको अवस्था अहिले कस्तो छ? के कारणले गर्दाखेरि दुर्घटना भएको हो? अहिले त्यहाँको अवस्था चाहिँ के छ, जानकारी गराउनुहोस् न।
बिना पछिल्लो समय बर्दियाको गुलेरियामा विङ्गर गाडीले आफ्नै विद्यार्थीलाई साथीलाई ठक्कर दिएपछि आन्दोलित बनेका विद्यार्थीहरू यति बेला नारा जुलुस गरिरहेको अवस्था छ। उनीहरूले जिल्ला प्रहरी कार्यालय प्रमुख जिल्ला अधिकारी समक्ष वार्ता गर्ने बताइए पनि क्याम्पसमै आएर वार्ता गर्न उनीहरूले माग गरिरहेका छन् भने क्याम्पस क्षेत्रमा यति बेला उनीहरूले कडा ट्राफिक प्रहरीहरू राख्नुपर्ने, ब्रेकरहरू निर्माण गर्नुपर्ने र विद्यालयलाई क्याम्पसलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्ने माग राखेका छन्। यसैबीच आफ्नै साथी रेश्मा चौधरीलाई बिहान क्याम्पस जाँदै गर्दाखेरि गुलेरिया नगरपालिकाको वडा नम्बर 4 स्थित तुलापुर चोकमा गाडीले ठक्कर दिएपछि उनी घाइते भएकी हुन् र उनलाई अहिले उपचारार्थ जिल्ला अस्पताल बर्दियामा लगिएको छ। यद्यपि घाइतेको अवस्था गम्भीर रहेको पनि हामीले बुझेका छौँ भने त्यसभन्दा पहिला विद्यार्थीहरूले पटक पटक प्रशासन समक्ष त्यो साना गाडीहरूलाई अनियन्त्रित भएर चलाइरहेको र उनीहरूलाई नियन्त्रित गर्न माग गरिरहेको बताए पनि प्रशासनले व्यवस्था गरेका कारण आफूहरू आन्दोलनमा उत्रिनु परेको बताएका छन्।
ज्योति, अहिले घाइतेको अवस्था कस्तो छ?
बिना बि.एड तेस्रो सेमेस्टरमा अध्ययनरत छात्रा रेश्मा कुमारी चौधरी गुलेरिया नगरपालिका वडा नम्बर 8 निवासी हुन्। उनको अवस्था अहिले गम्भीर रहेको बताइएको छ र त्यसै गरी उनलाई उपचारार्थ जिल्ला अस्पताल बर्दियामा भर्ना गरिएको छ भने विद्यार्थीहरूले बबई बहुमुखी क्याम्पसदेखि जिल्ला प्रशासन कार्यालयसम्म नारा जुलुस गरिरहेका छन्। उनीहरू नारा जुलुस गरेर उत्रिरहेका छन् र पटक पटक प्रशासन समक्ष आफूहरूले उ गर्दा जानकारी गराउँदा पनि प्रशासनले व्यवस्था गरेका कारणले गर्दाखेरि आज यो घटना घटेको विद्यार्थीहरूको भनाइ छ। उनीहरूले पटक पटक त्यहाँ ट्राफिक प्रहरी राख्नुपर्ने, ब्रेकरहरू निर्माण गर्नुपर्ने, होर्डिङ बोर्डहरू लगाइनु पर्ने जस्ता मागहरू राख्दै आएका थिए भने त्यसलाई व्यवस्था गरेका कारण आफूहरू आज आन्दोलनमा उत्रिनु परेको जानकारी गराएका छन्।
ज्योति, गाडी चालकलाई चाहिँ पक्राउ गरिएको छ कि छैन? अनुसन्धान भइरहेको छ कि के छ?
गाडी र गाडी चालक यति बेला प्रहरीको नियन्त्रणमा भएको कुरा हामीले जानकारी पाएका छौँ। मैले केही बेर अघि मात्र जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी डिएसपी योगेन्द्र कुमार खड्कासँग कुराकानी गरेको थिएँ। उहाँले गाडीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको जानकारी गराउनु भएको छ भने त्यसै गरी अहिले प्रहरीको नियन्त्रणमा गाडी भए पनि विद्यार्थीहरूले वार्ताको वातावरण नभएको र पटक पटक जानकारी गराउँदा पनि उनीहरूले व्यवस्था गरेका कारण चाहिँ आफूले आन्दोलनमा उत्रिनु परेको। यो बाटो अहिले जुन हुलाकी सडक निर्माण भएको छ बिना हुलाकी सडक कालोपत्रे भएसँगै अनि अत्याधिक गतिमा विङ्गर गाडीहरू चल्ने गरेका छन्। राजापुर, भुरीगाउँ र नेपालगञ्ज जाने गाडीहरूले पटक पटक ठक्कर दिएर पटक पटक मान्छेहरू घाइते भएका छन्। यद्यपि यसका बारेमा स्थानीय निकाय र उसले पनि चासो देखाएको पाइएको छैन भने प्रशासनले पनि यसमा चासो देखाएको छैन। दिनहुँ जस्तो घटना घटिरहँदा पनि प्रशासनले कानमा तेल हालेर बसेपछि आज विद्यार्थीहरू आन्दोलित भएका हुन्। बिना।
हस्त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थ बर्दियाबाट। उहाँले हामीलाई जानकारी गराउनु भएको छ कि आज बिहानै गाडीले ठक्कर दिँदाखेरि क्याम्पसका अध्ययनरत विद्यार्थीलाई गाडीले ठक्कर दिएपछि उनको घटना घाइते भएर उहाँको अवस्था पनि अहिले गम्भीर रहेको छ र त्यहाँ आन्दोलन भइरहेको छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।